हातले खाइदिनु न, कस्तो मिठो छ। रसिलो त रसिलो भएछ नि। ल हामी यहाँ यतातिर हामी त सासूबारीहरू दिनचर्या यस्तै छ है हाम्रो, होइन त आमा? यो कभर नलाई त फेरि बेडतिर झरिहाल्छ। पत्रिका साथी। अनि यता हामी खाँदैछौँ हामी यसो। अब त तरुल खाने दिन आयो नि आमा। ल हाम्रो यस्तै छ, चलिरहेछ। आज चाहिँ मैले यहाँनिर पोर्क अचार बनाएको छु। यो चाहिँ मैले कलर सलर होइन, रेड खोर्सानीहरू नलाइकन बनाएको होइन। यो कलर आउनु चाहिँ लुक्स चाहिँ त्यसले राम्रो हुने रहेछ, तर हेल्थ वाइज खासै मलाई राम्रो लाग्दैन। त्यही भएर मैले चाहिँ आज यो पोर्क अचार बनाएको छु खुट्टाको। हेरौँ कस्तो हुन्छ ल। यो चाहिँ आमाको लागि रेडी भइसक्यो खुट्टी सालेट। अनि यो चाहिँ जाडोलाई हामीले रस बनाएको यो माम छ। अब हाम्रो आमाको टेबल पनि रेडी भने आज चाहिँ मैले यो खुट्टाको अचार पिरो छ ल आमा बनाएको। आमालाई थोरै मात्रै ल्याइदिएँ, कति खानुहुन्छ त्यो चाहिँ रस बनाइदिएको। यो खाइदिनु हातले, पिरो छ ल। अझै खाने भए दिन्छु ल, छ है पुग्छ त्यतिले। कतिको पिरो छ आमा? त्यो पिरो छ
के?
त्यो खुट्टा साह्रो साह्रै भएछ नि आमा। ल आज चाहिँ मैले यहाँनिर पोर्क खुट्टी अचार बनाएको छु। अनि यो चाहिँ जाडोमा रस बनाएको छु, स्यालेड, डल्ले खोर्सानी, राइस छ। अब चाहिँ हामी खाना सुरु गर्छौँ है। पिरो बनाएको छु, यस्तो छ, खोर्सानी खोर्सानी हालेर बनाएको। ल खाइदिउँ। यो चाहिँ यतै राख्नु होला हौ, यो पिक्चरको लागि मात्रै मैले लेख्थेँ। ल यो चाहिँ रस जाडोमा सुप मिठो हुन्छ नि त।
मैले चाहिँ सुरु गरेँ।
ज्वानो मेथी। सुरु गर्नु, सुरु गर्नु। कस्तो भएछ? खोर्सानी याद गरेर खानु है खोर्सानी। अब चाहिँ म पनि सुरु गरेँ। दामी भएछ सुप पनि।
दामी भएको छ तर।
हातले खाइदिनु न, चम्चीले खाने। खुट्टा खाइदिउँ है। दामी भएको छ, दामी। मैले यो के भन्छ खोर्सानी, हाम्रो यो यस्तो खोर्सानी मात्रै लगाएको, खोर्सानीको धुलो चाहिँ हालिनँ।
लुक्स राम्रो नभयो भने टेस्ट चाहिँ दामी छ है फेरि। हातले खाइदिनु न, कस्तो मिठो छ।
आमाले त मिठो खाँदो रहेछ आमाले।
है।
होइन।
अनि मिठो भएछ सुप। डल्ले चाहिँ किन राखेको भन्दाखेरि टोक्नु मन लाग्यो भने भनेर राखेको है। घरको डल्ले दामी छ। एउटा कुनै दाना पस्यो क्या लक्ष्मीको दाना। रसिलो त रसिलो भएछ नि, ठिक्क भएछ।
जाडोमा खुट्टीको अचार खाने मिठो हुन्छ है।
धेरै गिल्लो पनि नबनाएको ठिक्क भएन, स्वाद आउँछ नि अर्कै। तर मलाई बनाउन आउँदैन थियो, मैले टिकटकमा हेरेर बनाएँ। मिठो हुँदो रहेछ दामी। तर मिठो चाहिँ हुँदो रहेछ, पिरो चाहिँ पिरो, पेटलाई चाहिँ अलिक असर गर्ने होला। यो पनि लोकल खालको खोर्सानी हो,
खुट्टीमा धेरै
होइन? मासु खाएको खाएकै भएर होला क्या त। अब त खान्छ खोर्सानी त हेर्नु त यहाँ, तर मिठो हुँदो रहेछ नि यसरी खानु। धेरै पिरो चाहिँ खान सकिँदैन है।
तर साँच्चै मिठो भएछ नि फर्स्ट टाइममा।
खाइसक्यो।
पिरो भयो, अलि साह्रो भएको ठिकै छ यो। अर्कै स्वाद आउनु यतिको चाहिँ होइन।
अचार चाहिँ ठिक हुन्छ। खाइसक्यो।
ए हाम्रो मुलाको साग थियो, मुलाको साग खाइदिनु पऱ्यो। भयो पिरोले त पेटलाई चाहिँ असर गर्ने होला यति धेरै पिरो खाएर।
मैले धेरै खाएछ,